मङ्सिर 15 गतेदेखि हाम्रो महाधिवेशन हुँदैछ। 2076 साल फागुन 26 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा एकीकरण भयो। एकीकरणपछि यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसैले यो महाधिवेशन एकताको महाधिवेशन। त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन, वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। आज मेचीदेखि महाकालीसम्म मात्र होइन, विश्वका कुना काप्चामा रहेका राष्ट्रवादी नेपालीहरूले यो महाधिवेशनलाई बडो उत्सुकतापूर्वक हेरिराखेका छन्। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी शुभचिन्तक र लाखौं कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नदोहोरियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्। त्यसर्थ म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि साथीहरू सबैमा यो महाधिवेशनबाट फर्केर घर जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले फुट्न नदिने सङ्कल्प गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो एकतालाई कायम राख्ने सन्दर्भमा मलाई यो भन्दाखेरि खुसी र गौरवको अनुभव हुन्छ कि हाम्रा अग्रज वरिष्ठ विशिष्ट नेताहरूले हामीलाई शुभेच्छा दिनुभएको छ, घचघचाइरहनु भएको छ र मार्गदर्शन गर्नुभएको छ। त्यसमा सबैभन्दा पहिलो पङ्क्तिमा यस पार्टीका अर्का संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, जसले निरन्तर रूपमा आफ्नो बढ्दै गएको उमेरका बावजुद हामीलाई प्रेरणा र प्रोत्साहन दिनुभएको छ। हिजो म उहाँलाई भेट्न गएको थिएँ, आशीर्वाद माग्न गएको थिएँ र उहाँले पार्टीको एकता कायम राख्ने काममा निरन्तर लाग्नको निमित्त मलाई अभिप्रेरित गर्नुभएको छ। म आदरणीय लोकेन्द्र बहादुर चन्दप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पार्टीका आदरणीय नेता, वयोवृद्ध वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापा, जो 94 वर्षको उमेर हुनुभयो, तर निरन्तर हामीलाई मार्गदर्शन गर्ने काममा कहिले पछाडि पर्नु भएको छैन। उहाँको पनि चाहना पार्टी एकता र सहमतिको पक्षमा छ। पार्टीका वर्तमान अध्यक्ष, पार्टीका संस्थापक मध्येको अग्रणी व्यक्तित्व आदरणीय पशुपति शमशेर राणाले पार्टी एकताको निमित्त यसपटक आफू उम्मेद्वार नहुने घोषणा गर्नुभयो र पार्टीलाई एकताबद्ध राख्नको निमित्त आफू अध्यक्ष पदमा नरहे तापनि निरन्तर क्रियाशील रहने सद्भाव र शुभेच्छा उहाँबाट प्राप्त भएको छ। म आदरणीय पशुपति शमशेर राणाप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई म यहाँ आउनुभन्दा अगाडि भेटेर आएको छु। पार्टी एकताको पक्षमा उहाँको अटल प्रतिबद्धता छ र मलाई पुरा विश्वास छ आगामी दिनमा पार्टी नेतृत्वको चयन सहमतिको आधारमा गराउने कार्यमा उहाँबाट पनि मैले सकारात्मक योगदानको अपेक्षा गरेको छु। आदरणीय साथीहरू, यो पृष्ठभूमिमा म तपाईहरू समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने सङ्कल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गरेँ। यही कारणले गर्दाखेरि पनि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने रणनीति अवलम्बन गरेका हौँ। यो आत्मसमर्पण होइन, सिद्धान्त परित्याग होइन, यो आफ्नो लक्ष्य प्राप्त गर्नको निमित्त अवलम्बन गरिएको एउटा रणनीति। प्रजातन्त्र भनेकै त्यही हो, फरक फरक विचार बीचको प्रतिस्पर्धा। ठिक छ, गणतन्त्र पक्षधरहरूले गणतन्त्रको कुरा गर्नुहुन्छ, हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्छौँ, उहाँहरू धर्मनिरपेक्षता कुरा गर्नुहुन्छ, हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ। जनताले जनतामा जाउँ, जनताको अभिमतबाट हामीले आफ्ना मान्यताहरू स्थापित गराउन सक्छौँ। केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै केही आक्रोशहरू व्यक्त गर्नुभयो। मैले तत्काल त्यसको जवाब दिएँ, सम्मान्य प्रधानमन्त्रीज्यू, अहिले राजाप्रति आक्रोश व्यक्त गर्नुपर्ने जरुरी छैन। आक्रोश होइन, जनतालाई सुशासन दिनुहोस्, विकास दिनुहोस्। अहिले राजाप्रति आक्रोश होइन। यदि तपाईँलाई आफ्नो गणतन्त्रमा विश्वास छ भने जनतामा गएर फैसला गरौँ, सक्नुहुन्छ। र म आज पनि भन्न चाहन्छु, नेपालमा हिन्दू राष्ट्र र राज संस्था जनताको प्रत्यक्ष अभिमतबाट स्थापित भएको होइन। यो अभिलेखमा छ, प्रमाणमा छ, तथ्यहरूले त्यही कुरा बताउँदछ। त्यसैले यदि सहमतिको आधारमा, सहकार्यको आधारमा यी मान्यताहरूबारे पुनर्विचार नगर्ने हो भने जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रहको गर्ने हिम्मत गणतन्त्र पक्षधर, धर्मनिरपेक्षताका पक्षधर, हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्षता राख्ने भन्ने बारेमा जनताको फैसलाको लागि जनमत सङ्ग्रहमा छ। यति हुँदाहुँदै पनि म फेरि पनि सबै राजनीतिक दल, नागरिक समाजमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि राप्रपाले ध्वंसको बाटो होइन, राप्रपाले असंवैधानिक बाटो होइन, हामीले संवैधानिक बाटोबाट, प्रजातान्त्रिक बाटोबाटै आफ्नो मान्यता स्थापित गराउने प्रयास गरिराखेका छौँ। यो प्रतिगामी विचार होइन, संवैधानिक अधिकारको प्रयोग हामीले गरिराखेका छौँ। आदरणीय साथीहरू, यो काम अधुरो छ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई पुनर्स्थापित गर्ने काममा हामीले अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। म यो अधुरो कामलाई निरन्तरता दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने हाम्रो परिकल्पना थियो, त्यो काम अधुरो छ। काङ्ग्रेस र एमाले भन्दा अहिले नै ठुलो पार्टी बनाउने भन्ने म दम्भ गर्न चाहन्न, तर यदि पार्टीलाई एकताबद्ध राख्न सकियो, सबैको साथ भयो भने आगामी निर्वाचनबाट काङ्ग्रेस र एमाले पछिको तेस्रो ठुलो शक्ति हामी बनाउन सक्छौँ। यो काम म गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने सङ्घर्ष समिति होइन। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरण गर्ने विचार र दर्शन बोकेर खडा भएको एउटा राजनीतिक दल हो। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित सम्वर्धनवाद हाम्रो पार्टीको वैचारिक दर्शन हो। जसरी समाजवाद, साम्यवाद केही पार्टीका वैचारिक दर्शन छन्, त्यसै गरी सम्वर्धनवाद हाम्रो वैचारिक दर्शन। यो दर्शनको व्याख्या विश्लेषण गर्ने बाँकी छ। यो दर्शनलाई जनताको घर दैलो दैलोमा पुर्याउन बाँकी छ। त्यो काम म गर्न चाहन्छु। केवल पद प्राप्तिको निमित्त होइन, तपाईँहरूको स्नेह र सद्भावले मैले लामो समय पार्टीको अध्यक्ष भएर काम गर्ने मौका पाएको छु। तपाईँहरूको स्नेह र सद्भावको कारणले गर्दा देशको उपप्रधानमन्त्री भएर पनि काम गर्ने मौका पाएँ। मैले पाउन नसकेको एउटै पद छ, प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको पद पाउनलाई यहाँ लेखेर आएको हुनुपर्छ। लेखेको छ भने पाइन्छ, लेखेको छैन भने जति सङ्घर्ष गरे पनि रोएर कराएर पाइने होइन। त्यसैले त्यो पद प्राप्ति मेरो लक्ष्य होइन। म हरेक दिन हरेक दिन गीताको अध्ययन र पाठ गर्छु। गीता यस्तो दर्शन हो जसले विश्व ब्रह्माण्ड लगायत सबैभन्दा महत्त्वपूर्ण सन्देश दिएको छ, निष्काम कर्म। त्यो निष्काम कर्मको भावनामा म विश्वास गर्छु र निष्काम कर्मकै आधारमा आगामी दिनमा अगाडि बढ्दछु। विगतमा हामीलाई सत्ताको पछाडि दौडेको भन्ने आरोप लगाए। एक थरीले धुमधामसँग बेला बेला मौका पाएकी प्रचार गर्छन्। कमल थापा मौका पाउने बित्तिकै सरकारमा गइहाल्छ, उप प्रधानमन्त्री दियो भने भोलि नै दौडिहाल्छ, एजेन्डा छोडिदिन्छ भन्छ। यसमा कुनै सत्यता छैन। कुन पृष्ठभूमिमा म कसरी सरकारमा गएँ, जान बाध्य भएँ वा रहरले गएँ, त्यो कुनै दिन त्यसबारेमा आत्मकथा लेख्दाखेरि सबै कुरा बताउन विस्तारमा कुन कुन पृष्ठभूमिमा कसरी चाहिँ म। आज त्यतापट्टि जान चाहन्न, अहिले यति मात्र भन्न चाहन्छु, कि राप्रपाका सहयोगी, शुभचिन्तक र मतदाताहरूले हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको चित्त बुझेन। जनतालाई चित्त नबुझेपछि त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित पार्टीको रूपमा रहनेछ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई पुनर्स्थापित गराउने आधार बलियो नभएको अवस्थामा हामी सत्ताको बारेमा कुनै किसिमको चिन्ता र चासो राख्ने छैन। यही पृष्ठभूमिमा मैले आफ्नो उम्मेदवारी तपाईहरू समक्ष प्रस्तुत गरेको। म चाहन्छु फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरौँ। म चाहन्छु कि सम्वर्धनवाद नेपालको राष्ट्रिय राजनीतिको मूल धार, मूल वैचारिक धार बनोस्। यो काम, यो अभिभारा पुरा गर्ने मेरो प्रयास हुनेछ आगामी दिनमा। र म लामो समय अध्यक्ष पदमा बसिरहनु पर्छ भन्ने मान्यता पनि राख्दिनँ। आर्यघाटमा नपुगुन्जेलसम्म पद नछोड्ने मानसिकता मेरो छैन। मेरा धेरै निजी अधुरा कामहरू पनि छन्। मेरो श्रीमती, मेरो छोरी पनि पार्टीको कार्यकर्ताको रूपमा उपस्थित छन्। म घरमा बेला बेलामा कुरा गर्छु। नाति नातिनासँग आजकल खेल्न खुब मजा आउँछ। कैयौँ ठाउँहरू छन् यस्ता जहाँ जान्छु भनेर चाहिँ मनमा गरेको जान पाएको छैन। नेपालभित्रै घुम्न मन छ, बद्री केदार जान मन छ, जान पाएको छैन। जगन्नाथपुरी जान पाएको छैन। म धेरै ठाउँमा गएँ। यस्ता अधुरा कामहरू गर्नको निमित्त म शारीरिक रूपमा सक्षम हुँदा नै गर्नुपर्छ, ओछ्यान परेपछि गर्ने होइन। त्यसैले मलाई थाहा छ कति बेला मैले विश्राम लिनुपर्दछ। पार्टीलाई आगामी निर्वाचन पश्चात एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरेपछि, पार्टीको वैचारिक धार बलियो भएपछि, चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र राज संस्था स्थापना गर्ने आधार तयार भएपछि स्वाभाविक रूपले मैले विश्राम लिनुपर्छ। केही युवा साथीहरूमा अहिले उत्साह देखिएको छ, जोस देखिएको छ, हामी अब नेतृत्व लिन्छौँ भन्ने चाहना देखिएको छ। त्यसलाई म स्वागत गर्दछु। आफ्ना भाइ छोराहरूले, सरहका व्यक्तिहरूले अब म परिवारको जिम्मेवारी लिन सक्छु भनेर भन्छन् भने त्यसलाई नकारात्मक रूपमा हेर्नुपर्ने जरुरी छैन। तर यति मात्र भन्न चाहन्छु, अहिले पार्टीको अवस्था निकै कमजोर छ, योभन्दा तल जाने ठाउँ छैन। तपाईँहरू 4 वर्ष धैर्य गर्नुहोस्, योभन्दा तल जाने ठाउँै छैन नि। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईँहरूलाई जिम्मा लगाउँला नि। अलिकति दुःख गर्ने काम हामीलाई छाडिदिनुहोस्। हामी 3 अध्यक्ष 17 गतेपछि एक अध्यक्ष हुन्छ। तर म आज तपाईँहरूलाई, यहाँ पार्टीका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, मैले पशुपति शमशेरजी र डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि भनेको छु, भोलि एउटा मात्रै अध्यक्ष भए तापनि आज जसरी हामीले 3 अध्यक्ष, त्रय अध्यक्षको अवधारणा अनुसार काम गरेका छौँ, अध्यक्ष एउटै भए तापनि सामूहिक निर्णय, सामूहिक नेतृत्वको आधारमा आगामी दिनमा चल्छौँ जानेछ। र पार्टी एकता कायम राख्ने विषयमा हामी सबै प्रतिबद्ध छौँ। त्यसैले आजकल के भन्नुहुन्छ उहाँहरू, युवा युवा नयाँ पुस्ता, नयाँ पुस्ता। वास्तवमा म कुन पुस्ता हो मलाई त थाहा छैन। राप्रपाको पुस्ताको गणना गर्ने हो भने त सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द पहिलो पुस्ता हो। हाम्रो यहाँ 82-83 वर्षको अग्रज व्यक्तित्व फतेहसिंह थारू हुनुहुन्छ, 82-83 वर्ष हुनुहुन्छ। उहाँ अघि नै आएर मलाई भनिसक्नु, म यसपटक खुलाबाट केन्द्रीय सदस्य हुन चाहन्छु, मलाई भोट दिनु। म आज तपाईँहरूलाई साथी राखेर अरू बारेमा के गर्नु होला आफू गर्नु होला, तर फतेहसिंह थारूलाई एउटा भोट अनिवार्य रूपले दिनु होला भनेर आग्रह गर्छु। आफ्नो सम्पूर्ण जीवन उहाँहरूले राष्ट्रको निमित्त, जनताको निमित्त र पार्टीको निमित्त समर्पण गर्नुभएको छ। 82 वर्षको उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो विभाजनको रेखा नखोल्नुहोस्। अब पुस्तै भनेर चाहिँ युवा र उमेरको कुरा गर्ने हो भनेदेखि त टुँडिखेलमा गएर दौड्नु। यदि टुँडिखेलमा गएर दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा उठ्दैन। होइन भने अब यो वास्तवमा सबै मिलेर काम गर्नु। कसैलाई पनि हेर्नुहोस्, नयाँ जिम्मेवारी लिन्छु भन्ने मान्छेले आफ्ना अग्रजहरूलाई गाली गरेर, बदनाम गरेर, असफल भनेर त्यो नेतृत्व लिन सम्भव हुँदैन। पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी असफल भए, अब हामी चलाउँछु भनेर त्यो मान्यता स्वीकार्य हुँदैन। जसले यो पार्टीको स्थापनाको निमित्त रगत पसिना बगाएको छ, जसले यो विचार दिएको छ, ती विचार दिने यो सङ्गठन निर्माण गर्ने व्यक्तिहरू असफल भए, असक्षम भए, अब हामीले चलाउँछौँ। हेर्नुहोस्, एकाध पटक चुनाव जित्दैमा लोकप्रिय भइँदैन। यो पङ्क्तिमा हेर्नुहोस् त, यो पङ्क्तिमा हेर्नुहोस् त, चाहिँ बुद्धिमान तामाङ 4-5 पटक चाहिँ चुनाव जित्नु भएको, एक्लैले, फेरि कसैसँग मिसिएर होइन। दीपक बोहरा अस्तिको चुनावमा 500, 400, 500, 500 भोटले हार्नु भएको छ। म आफै पनि 1500 2000 भोटले हारेको। पशुपति शमशेरजी 30-31 वर्षसम्म लगातार सिन्धुपाल्चोकबाट निर्वाचित भएर आउनु, डाक्टर लोहनी पटक पटक निर्वाचित भएर आउनु। अब यी सबै पुराना नेताहरूलाई जनताले पत्याउँदैनन्, हामीलाई मात्र पत्याउँछ भनेर चाहिँ मलाई लाग्छ त्यसो गरेर पार्टी बलियो हुँदैन। सबै मिल्नुपर्छ, नयाँ पुराना सबैका बिचमा एकता कायम राखेर अगाडि बढ्ने। योभन्दा तल जाने ठाउँ छैन, तपाईँहरू चिन्ता नगर्नु। साह्रै अब कमल थापा अध्यक्ष भएर धेरै बिगाऱ्यो भने पनि तल जाने ठाउँ छैन नि त। मैले साह्रै बिगारेर होइन, अलिकति सपारेर अहिलेको अवस्थामा सबै हामी एकताबद्ध भयो त मलाई त आत्मविश्वास विगतको अनुभवको आधारमा सबै एकातिर हुँदाखेरि, प्रतिकूल हुँदाखेरि पनि कसरी अगाडि बढाउने विचार त्यही हो, सङ्गठन त्यही हो, जनता त्यही हुन्। हामी सबैले एकताबद्ध भएर मेहनत गर्यौँ भने आगामी निर्वाचनमा हामीले अप्रत्याशित सफलता हासिल गर्न सक्दछौँ। म तपाईँहरूलाई आज निवेदन गर्न चाहन्छु, तपाईँहरूको विश्वास प्राप्त भयो भने गएको स्थानीय चुनावमा हामीले 5वटा पालिकामा जितेका छौँ, 4 गाउँपालिका र एउटा नगरपालिका। अब धेरै लामो समय छैन, तर जुन तयारी हामीले गर्न खोजिरहेका छौँ त्यो तयारीको आधारमा आगामी स्थानीय चुनावमा कमसे कम न्यूनतम 50वटा पालिकाहरूमा हामीले पार्टीलाई चुनाव जिताउँछौँ भन्ने हामी तयारी गर्यौँ। गएको संसदको चुनावमा, गएको स्थानीय चुनावमा 6743 वडाहरूमध्ये जम्मा 59वटामा हामीले जितेका छौँ। यदि हामीले ठिक ढङ्गबाट काम गर्न पायौँ भने मलाई पुरा आत्मविश्वास छ कि आउने स्थानीय चुनावमा कमसेकम 500वटा वडाहरूमा हामी चुनाव जितेर देखाउने। त्यसको निमित्त एकता चाहिएको छ, विभाजन होइन। यो एकताको निमित्त तपाईहरुले कति मेहनत गर्नुभएको छ त्यो मलाई थाहा छ। मेरो आफ्नै कुरा गर्ने हो भने पनि हेर्नुहोस्, यहाँ बस्ने कैयौँ साथीहरू अधिकांशले मलाई पार्टी एकताको निमित्त बारम्बार घचघचाउनु भयो, कहिले दबाब दिनुभयो, कहिले तर्साउनु भयो, कहिले फकाउनु भयो, अनेक गर्नुभयो र हामीले पार्टी एक गरायौँ, पार्टीलाई ठुलो बनाउनुको निमित्त। तर दुर्भाग्यवश पार्टीको ऐतिहासिक एकता महाधिवेशन भएको 3 महिना 4 महिना पुग्दा नपुग्दै पार्टी फेरि 3 टुक्रा भयो। यो 2-2.5 वर्ष हामी निरन्तर फेरि त्यो पार्टी एकताकै निमित्त लागिराख्यौँ, अरू काम गर्ने मौकै पाइएन। बिचमा फेरि कोभिड आयो। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गौरव हुन्छ, तपाईँहरू सबैको सद्भाव प्रेरणाको परिणामस्वरूप मैले आफ्नै कार्यकालमा फेरि पार्टीलाई, तिनटै पार्टीलाई एक ठाउँमा ल्याउन सफल भएँ।